क्यान्सर पनि एक प्रकारको दीर्घ रोग हो, यसको पनि औषधिहरू छन्, उपचारहरू छन् र कुनै कुनै रोगहरू एकदम राम्रोसँग निको हुन्छ। हामीले पोजिटिभली सोच्ने हो भने क्यान्सरहरूको अहिले त उपचार इनफ्याक्ट धेरै राम्रो भएको छ पहिलाको हेरेर। क्यान्सरको बिरामीहरू देखिसकेपछि हामीले कोही डराएर आएको भेट्छौँ, कोही डराएर आउँदैनन् अनि तर हामीले के बुझ्नु जरुरी हुन्छ भने क्यान्सर भने एउटै मात्र रोग होइन, क्यान्सरको विभिन्न प्रकार हुन्छ, विभिन्न स्टेज हुन्छ। कुनै कुनै क्यान्सर चाहिँ एकदम राम्रोसँग उपचार गऱ्यो भने पुरै नै निको हुन्छ, कुनै कुनै क्यान्सर चाहिँ निको हुँदैन, कुनै कुनै क्यान्सरहरूको लामो समयसम्म उपचार गरिराख्नुपर्छ। खैनी खायो भने मुखको क्यान्सर हुने सम्भावना बढ्छ, खैनी नखानुपर्छ भन्ने कुरा त अब खैनी खाइँदैन भने डराउनै परेन। हामीले अब जब खोप लगाउन थाल्यौँ नानीहरूलाई, स्कुलको बच्चाहरूलाई, अबको 20 वर्षपछि नेपालमा सायदै कोही पाठेघरको मुखको क्यान्सरले मर्नेवाला छ भनेपछि हामीले त हरेक वर्ष 5000 जना मान्छेलाई त एउटा सामान्य खोपले बचाउन सक्यौँ नि। हामी हाम्रो हस्पिटलमा नचाहिने टेस्टहरू केही पनि गराउँदैनौँ, बाहिर कतै टेस्टहरू गराएर आउनु भएको छ भने त्यसकै आधारमा उपचार सुरु गर्छौँ। त्यो मैले मेरो तर्फबाट गर्ने चिज हो। हामीले हरेक दिन धेरैजना क्यान्सरको बिरामीहरू हेरेर आउँछौँ। हामी त क्यान्सरको डक्टर नै भयौँ अनि हामीलाई क्यान्सरको बिरामीहरू देखिसकेपछि हामीले कोही डराएर आएको भेट्छौँ, कोही डराएर आउँदैनन् अनि तर हामीले के बुझ्नु जरुरी हुन्छ भने क्यान्सर भने एउटै मात्र रोग होइन, क्यान्सरको विभिन्न प्रकार हुन्छ, विभिन्न स्टेज हुन्छ। कुनै कुनै क्यान्सर चाहिँ एकदम राम्रोसँग उपचार गऱ्यो भने पुरै नै निको हुन्छ, कुनै कुनै क्यान्सर चाहिँ निको हुँदैन, कुनै कुनै क्यान्सरहरूको लामो समयसम्म उपचार गरिराख्नुपर्छ। जस्तै हामीले प्रेसरको, सुगरको पनि त लामो समयसम्म उपचार गरिरहन्छौँ नि होइन र? मान्छेलाई बाथ भयो भने उसले जिन्दगीभरि औषधि खाइरहन्छ। त्यसरी नै क्यान्सरको पनि कुनै कुनै औषधि जिन्दगीभरि खानुपर्ने हुन्छ। अनि कतिजना बिरामीहरूले मलाई आएर क्यान्सर चट्ट हुन्छ त भनेर सोध्नुहुन्छ, त्यसको उत्तर हुँदैन। हामीले के बुझ्नु जरुरी हुन्छ भने क्यान्सर पनि एक प्रकारको दीर्घ रोग हो, यसको पनि औषधिहरू छन्, उपचारहरू छन् र कुनै कुनै रोगहरू एकदम राम्रोसँग निको हुन्छ। हामीले पोजिटिभली सोच्ने हो भने क्यान्सरहरूको अहिले त उपचार इनफ्याक्ट धेरै राम्रो भएको छ पहिलाको हेरेर। मैले जुन बेलामा रेडिएसन पढ्न थालेँ, रेडिएसन अन्कोलोजी पढ्न थालेँ 2011मा, यो गएको केही वर्षमा त यो एक दशक भनौँ न, यसमा त एकदमै धेरै सुधारहरू भएको छ। पहिला निको नहुने क्यान्सरहरू निको हुन थालेका छन्, पहिला उपलब्ध नभएका औषधिहरू आउन थालेको छन्। रेडियोथेरापी सर्भिसेस जस्तै मैले ट्रेनिङ 2010 2011मा ट्रेनिङ लिने बेलामा हामीसँग जस्तो प्रकारको मेसिनहरू थियो, अहिले 2024 2025मा त एकदम राम्रो मेसिनहरू छ। हामीसँग भएको मेसिन पनि एकदमै राम्रो छ, नयाँ नयाँ मेसिनहरू आइरहेछ नेपालमा, तिनीहरू सबै राम्रो छ। साइड इफेक्ट एकदमै कम हुने गरेर हामीले एकदम राम्रो उपचार गर्न सक्छौँ। त्यसले गर्दा अहिले एकदम धेरै डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने कुरा होइन। र अर्को चिज भनेको हामीले हाम्रो स्वास्थ्य त ख्याल गर्नु पर्यो नि। जसरी हामी बाटो काट्ने बेलामा दाहिने देब्रे हेरेर, अगाडिबाट गाडी आइरहेछ कि छैन हेरेर गर्छौँ। हामीले खाना खाने बेलामा पिरो छ कि तातो छ कि भनेर पहिला छामेर खान्छौँ। त्यसरी नै हाम्रो ज्यानमा, हाम्रो शरीरमा जाने चिजहरू जस्तै खानपिन, हामीले हरेक दिन गर्ने बानीहरू, सबै चिजहरूमा याद गर्नु पर्यो नि। जस्तो हामी सबजनालाई थाहा त छ, खैनी खायो भने मुखको क्यान्सर हुने सम्भावना बढ्छ, खैनी नखानुपर्छ भन्ने कुरा त अब खैनी खाइँदैन भने डराउनै परेन। अथवा मानिलिनुहोस् ह्युमन प्यापिलोमा भाइरस भन्ने भाइरसले पाठेघरको मुखको क्यान्सर गराउँछ भन्ने हामीलाई थाहा छ, तर ह्युमन प्यापिलोमा भाइरसको विरुद्धमा जुन खोप उपलब्ध भएको छ नि अहिले गभर्मेन्टले दिएको, सानो बच्चाहरूलाई दिनु थालेको छ, पछि यो बढ्दै आउला। ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन लगाइहाल्यौँ, खोप लगाइसक्यौँ भने त पाठेघरको मुखको क्यान्सरको बारेमा पनि डराउनु परेन। भनेपछि हामी केसँग डराउने त भनेर भन्नुहुन्छ भने हामीलाई अपरझट, हामीले आश नगरेको बेलामा फ्याट्ट क्यान्सर आइदिएला कि भनेर डराउनु चाहिँ डराउन पाइयो, तर हामी सचेत भएर डराउनु पर्यो। अहिले औषधिहरू राम्रो उपलब्ध छन्, उपचार राम्रो हुन्छ, सर्जनहरू पनि एकदम राम्रो सर्जनहरू छन् अहिले नेपालमै, हामी कहाँ पनि एकदम राम्रो सर्जनहरू हुनुहुन्छ, रेडिएसन मेसिनहरू पनि एकदमै राम्रो आइसक्यो अहिले। त्यसले गर्दाखेरि सुसूचित हुन चाहिँ जरुरी छ, तर एकदमै डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन। यो 15 वर्षमा कति धेरै परिवर्तन देखेको छु कि मैले। जस्तै हामी पहिला कुनै फोक्सोको क्यान्सरको बिरामी आउनुभयो भने हामीसँग लिमिटेड औषधिहरू थिए जुन हामीले दिन सक्थ्यौँ, ती औषधिहरू दिन्थ्यौँ, काम गऱ्यो भने 3-4 साइकल लगाउँथ्यौँ किमोथेरापी, 3-4 पटक किमोथेरापी लगाउँथ्यौँ, काम गऱ्यो भने अरू 2-3 चोटि लगाउँथ्यौँ अनि सकियो।
काम गरेन भने ल हजुरको लागि काम गरेन भन्नुपर्ने अवस्था थियो। अहिले चाहिँ कति धेरै नयाँ टेस्टहरू आएको छन्। जस्तै एउटा ल्याबले हामीलाई एउटा नयाँ टेस्ट उपलब्ध गराएको छ, जसमा चाहिँ हामीले औषधि आज लगायौँ, कसैलाई क्यान्सर भयो, आज हामीले औषधि लगायौँ भने केही दिनभित्र नै हामीले त्यो औषधिले अरू काम गर्छ कि गर्दैन भनेर तुरुन्तै थाहा पाउन सक्ने अवस्था आइसक्यो। त्यो मात्रै होइन, जस्तै अब मानिलिनुहोस् त्यो औषधि लगायौँ, ए यसले काम गर्छ भनेर थाहा पायौँ भने हामी अलि ढुक्क भएर अगाडि बढ्न सक्थ्यौँ। पहिला जस्तो अँध्यारोमा औषधि चलाउनु पर्ने अवस्था अहिले छैन। त्यो बाहेक अहिले हामीले धेरैवटा क्यान्सरहरूको लागि कुन प्रकारको क्यान्सर हो, यो प्रकारको औषधि कुन औषधिले काम गर्छ, काम गर्ने सम्भावना कति छ भनेर सबै टेस्ट गर्न थालेको छौँ। हामी चाहिँ जेनेटिक्स भन्छौँ। जेनेटिक्स भनेको क्यान्सरको जुन बायोप्सी निकालेको हुन्छ नि, त्यसलाई चाहिँ हामी थप जाँच गर्न पठाउँछौँ, जेनेटिक टेस्ट। त्यसमा हामीले थाहा पाउने भनेको वंशाणुगत रूपमा केही परिवर्तन आएर, कुन परिवर्तन जिनमा कुन परिवर्तन आएर क्यान्सर भएको त भनेर पत्ता लगाउने, त्यसको विरुद्धमा ठ्याक्कै औषधिहरू छन् कि छैनन् भनेर पत्ता लगाउँछौँ। जस्तै तपाईँले टार्गेटेड थेरापी, इम्युनोथेरापी भन्ने सुन्नु भएको छ होला नि त। जस्तै फर इक्जाम्पल स्तन क्यान्सरमा एउटा HER2 भन्ने एउटा टार्गेट हुन्छ। त्यो HER2 भन्ने टार्गेट रहेछ भने ट्रान्सटुजुम्याब भन्ने एउटा औषधि उपलब्ध छ, त्यो औषधि लगायो भने निको हुने सम्भावना बढ्छ। जस्तै लङ क्यान्सरमा हामी EGFR भन्ने म्युटेसन पठाउँछौँ, त्यो म्युटेसन पोजिटिभ रहेछ भने त गोली औषधि खाएर निको हुन थालेछ आजकल। सो कुन प्रकारको औषधि, कुन क्यान्सर हो, कुन औषधिले काम गर्छ भनेर थाहा पाउने चान्सेसहरू बढेको छ। त्यो बाहेक तपाईँले अघि मैले भने जस्तै ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन अब नेपालमै उपलब्ध हुन थाल्यो। नेपालमा हरेक वर्ष 5000 जना महिलाहरू पाठेघरको मुखको क्यान्सरले मर्छन् भनेर एउटा डेटाबेस अस्ति नै पब्लिस थियो। 5000 जना भनेर त धेरै नम्बर हो नि। तर हामीले अब जब खोप लगाउन थाल्यौँ नानीहरूलाई, स्कुलको बच्चाहरूलाई, अबको 20 वर्षपछि नेपालमा सायदै कोही पाठेघरको मुखको क्यान्सरले मर्नेवाला छ भनेपछि हामीले त हरेक वर्ष 5000 जना मान्छेलाई त एउटा सामान्य खोपले बचाउन सक्यौँ नि। त्यसरी नै हरेक वर्ष नयाँ नयाँ वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू पत्ता लगाउँदै जानुहुन्छ। त्यसले गर्दाखेरि क्यान्सर हरेक वर्ष हरेक दिन पहिलाभन्दा सुधार हुँदै सुधार हुँदै पहिला जस्तो एकदम डरलाग्दो रोग नभइकन अहिले अलि भरपर्दो औषधिहरू उपलब्ध भए हुनाले, भरपर्दो उपचार उपलब्ध भए हुनाले, भरपर्दो मसिनहरू उपलब्ध भए हुनाले र भरपर्दो जनशक्तिहरू नेपालमै आउन थालेको हुनाले अहिले क्यान्सर त्यति डरलाग्दो रोग चाहिँ होइन। मैले भरतपुर क्यान्सर हस्पिटलमा काम गर्ने बेलामा एउटा रिसर्च गरेको थिएँ। त्यसमा हामीले के गरेका थियौँ भने क्यान्सरको बिरामीहरू जो उपचार गराउन आउनुहुन्छ उहाँहरूको सबभन्दा धेरै पैसा केमा खर्च हुन्छ भनेर हिसाब गरेका थियौँ। सायद त्यो परिवर्तन भएको पनि छैन होला। अहिले पनि कोही पनि बिरामी उपचार गराउन आउनुहुन्छ भने उहाँको सबभन्दा धेरै खर्च भनेको औषधि उपचारमा होइन, उहाँले आफ्नो घर छोडेर, जागिर छोडेर, उहाँ एक्लै होइन, उहाँको परिवारको कसै एक दुईजनाले अरूले पनि जागिर छोड्नुपर्ने सिचुएसन आउँछ नि, किन लामो उपचार हो। कोही मान्छे रुकुमको हुनुहुन्छ अरे, रुकुमबाट काठमाडौँ आउनलाई कति खर्च होला, त्यसपछि काठमाडौँ आएर डेरा लिएर बस्नु कति खर्च होला, त्यो बाहेक खानु पर्यो, बस्नु पर्यो, ट्राभल गर्नु पर्यो, त्यहाँको जसले पैसा कमाइरहेको थियो उसले त जागिर छोडेर आएको छ, त्यसको हिसाब गर्ने हो भने खर्चिलो भएको औषधि उपचारभन्दा पनि अरू चिजहरू हो। जस्तै एकजना बिरामी अस्ति नै हङकङबाट हामी कहाँ उपचार गराउन आउनुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ कसैलाई क्यान्सर लागिसक्यो भने उहाँको उपचारको लागि जति सहयोग चाहिन्छ त्यो सहयोग फ्रीमा उपचार भइसकेपछि पनि जो कुरुवा हुन्छ उहाँको लागि पनि केही सहयोग हुँदो रहेछ गभर्मेन्टको तर्फबाट। त्यो चिजहरू हामीले सोच्नु जरुरी भयो। जस्तै हाम्रो गभर्मेन्टले सबै फर इक्जाम्पल सबै प्रदेशहरूमा क्यान्सर हस्पिटल खोलिदिने हो भने त रुकुमको मान्छे काठमाडौँ आउनुभन्दा त रुकुमको मान्छे नेपालगञ्ज गएर उपचार गराउन सस्तो पर्ला नि। जस्तै कोही मान्छे इलामबाट हामी कहाँ किन उपचार गर्न यहाँसम्म खर्च गर्नुभन्दा पनि गभर्मेन्टको सेक्टरबाट सुलभ उपचार त्यतै नजिकै भयो भने त्यो त सस्तो पर्ला। त्यो बाहेक हामीले अर्को के सोच्नु जरुरी हुन्छ भने हामी कहाँ जे औषधिहरू आउँछन् नि ती महँगा भएका ती औषधिहरू बनाउनु त त्यति धेरै पैसा खर्च हुँदैन। केमा खर्च भयो त भन्दाखेरि प्याकेजिङ गर्न, कम्पनी बनाउन, त्यसपछि इम्पोर्ट गर्न, यहाँ हुने अनेक खर्च सबै चिज जोडेर महँगो भयो भने यदि गभर्मेन्टले आफै उत्पादन गर्ने हो भने अथवा त्यो सम्भव हुँदैन भने एटलिस्ट गभर्मेन्टले डिरेक्टली कम्पनीसँग किन्ने हो भने निकै सस्तोमा औषधि उपलब्ध हुनेवाला छ। सो हामीले सोच्ने कसरी हो भन्दाखेरि डिफ्रेन्ट लेभल्सहरूमा म एज अ डक्टर मैले बेस्ट उपचार गर्न सक्नु पर्यो र नचाहिने टेस्टहरू, नचाहिने चिजहरू गर्नु भएन। जस्तै हामी हाम्रो हस्पिटलमा नचाहिने टेस्टहरू केही पनि गराउँदैनौँ, बाहिर कतै टेस्टहरू गराएर आउनु भएको छ भने त्यसकै आधारमा उपचार सुरु गर्छौँ। त्यो मैले मेरो तर्फबाट गर्ने चिज हो। औषधि कम्पनीले कसरी गर्नु पर्यो त भन्दाखेरि औषधि कम्पनीले सकेसम्म सस्तोमा औषधि बनाएर ल्याउन सक्नु पर्यो। त्यसरी नै सबैजनाले, जस्तै स्वास्थ्य मन्त्रालयले के गर्नु पर्यो भनेर त औषधिहरू सस्तो बनाउनु खोज्नु पर्यो, गभर्मेन्टको लेभलबाट किन्न लगाउनु पर्यो, हरेक क्षेत्रमा क्यान्सरको उपचार सुरु गराउन सक्नु पर्यो। हामी सबैजनाले आफ्नो ठाउँबाट सही चिज गऱ्यौँ भने औषधि उपचार निःशुल्क हुन त गाह्रो होला, तर धेरै सर्वसुलभ चाहिँ बनाउन सक्छौँ।